साधु हुँ भनेर त्यत्रो सेलिब्रेटी पुगिसकेको मान्छेले त्यत्रो हिंसाको र निचताको काम गर्छ भनेदेखि त्यही भनिन्छ। एउटा त आइमै बेगर र पनि चुप लागेर बस्दाखेरि ऊ मान्छे मारेर धम्की दिन्छ भनेदेखि त त्यसलाई भेट्दाखेरि निमठिन्छ पनि। पनि आएर त्यही नाङ्गोपनलाई प्रदर्शन गरेर उसले एउटी श्रीमतीलाई उसलाई त्यो माताजीलाई थाहा छैन, भोलि पर्सि त्यसले पनि छोड्छ उसलाई। किन भनेदेखि ऊ पनि अनभिज्ञ छ यो अघोरी संस्थादेखि। तर फटा यस्ता फटाहरूको केही भरोसा पनि हुँदैन। किन भनेदेखि हिजो साधु थियो, आज स्वास्नी लिएर हिँड्यो, भोलि उसले ज्यान पनि मार्न सक्छ। किन धम्की दिन्छ भने त हुन्छ। जहाँ त्यत्रो सेलिब्रेटिज पाइसकेको मान्छेले एउटी नारीमा फेरि फस्यो अनि फसेर फेरि साधुलाई मार्ने अर्कालाई मार्ने धम्की दिन्छ भने त यो त कुनै फटाको लिडर हो या कुनै ग्याङ लिडर हो त्यो। अनि धम्की दिनु रहेछ, धम्की दिनेको परिणाम के हुन्छ भन्ने उहाँले बिस्तारै भोग्नुहुन्छ। जुन दिन भेट हुन्छ त्यो दिन अघोरी बाबासँग अवश्य मुलाकात हुन्छ या मुकालात हुन्छ। तर साधुलाई साधुका नियमावली बताउँदाखेरि ऊ ज्यान मार्ने यस्ता पाखण्डीहरू धेरै देखि। मसान घाटमा बसेर मुर्दा खाएर यहाँ साधु भएर यहाँ आएर साधु हुँ भनेर ठुलो हुँ भनेर अनि उसले धम्की दिन पाउँछ फटाले मान्छेलाई त्यसरी? यहाँ आएर आज मलाई भन्ला भोलि मारेर खाला अर्कालाई उसले। उर्लाबारी मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको वार्ड नम्बर 7 को पाथिभरा मन्दिरमा बसेको हुन्छु, एकै बसेको हुन्छु। उसले आफ्ना ग्याङसहित लिएर आउन सक्छ। त्यो फटालाई यो ठाउँमा म कानुनको सबक पनि सिकाएर पठाइनेछु भनेदेखि र जङ्गी बाबा कस्तो रहेछ भनेर त्यसले पनि अनि मात्रै चिन्नेछ। नभए आजसम्म म यसरी कसैलाई बोलेको पनि थिएन मैले र बोल्नु नपरोस् भन्ने पनि थियो। तर आज बोल्नु पर्यो। यस्ता पाखण्डीले धर्म विच्छेद गर्न सके, न्याय सिद्धान्तको हनन भइसक्यो अहिले।
तपाई यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल।
जङ्गी बाबासँग कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम जङ्गी बाबालाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, स्वागतम।
अघोरी बाबाको बिहेको विषयमा लिएर अहिले पछिल्लो समय तपाईँलाई धम्की आएको कुरा आइरहेको छ, यसबारेमा थोरै बताइदिनुहोस् न।
यो पछिल्लो समयमा अघोरी बाबाज्यूले विवाह गर्नुभएछ। उहाँले एउटा स्त्रीका मोहमा फसेर र त्यसको विषयमा केही साधुका नियमावलीका कुरा गर्दाखेरि र सिद्धान्तका कुरा जो सही कुरो हो त्यो कुरोलाई गर्दाखेरि उहाँले 4-5 लाख रुपियाँ भएर दिएर भए पनि म मान्छे मार्छु भन्ने एउटा शब्द तपाईँले प्रयोग गर्नुभएको, उहाँले प्रयोग गर्नुभएको छ। र मार्छु कहाँ छ त्यसको फोटो हेर्छु खोज्छु भनेर अस्ति पनि त्यो मिडियाद्वारा नि उहाँले सार्वजनिक गर्नुभएको छ। र त्यो विषयको कुरालाई हो। अब उहाँलाई यस विषयको लागिलाई त अब उहाँलाई विचार सोच्नुपर्ने हुन्छ उहाँलाई पनि। अब
यो बाबाहरूले चाहिँ यसरी मार्छु काट्छु भन्दै गरिरहेको अवस्थामा तपाईँ कतिको असुरक्षित महसुस गर्नुहुन्छ कि के?
असुरक्षित त अब मनुष्य सधैँभरि यस विचार गर्दाखेरि त सबै असुरक्षित नै छन्, तर बाबाले धम्की दिँदैमा चाहिँ म असुरक्षित महसुस चाहिँ गर्दिनँ। तर फटा यस्ता फटाहरूको केही भरोसा पनि हुँदैन। किन भनेदेखि हिजो साधु थियो, आज स्वास्नी लिएर हिँड्यो, भोलि उसले ज्यान पनि मार्न सक्छ। किन धम्की दिन्छ भने त हुन्छ। र उहाँलाई त सार्वजनिक मुद्दा दायर लगभग लगभग भइसकिसकेको छ। किन मान्छेलाई धम्की दिने, चाहे मलाई नमार्नु होला, उहाँले मलाई धम्की नदिनु होला, यो संसारका सबै प्रजामा नेपालका मात्रै नभएर मानिसहरू सबै म समान बराबर हुन् बस्ने। अब उहाँ आफ्ना सिद्धान्त लिएर आएर आज एउटा कसैले अलिकति हल्का सेलिब्रेटी उहाँलाई शब्दात्मक रूपमा वास्तविक रूपमा त छैन। किनभनेदेखि अघोरलाई कसैले सिद्धान्तीहरूले कसैले पनि गृह प्रवेश दिँदैन। अघोर म अघोर हुँ भन्ने बित्तिकै, किनभनेदेखि अघोरमा तान्त्रिक छल कपट त्यसो गर्ने यहाँ जति पनि अघोरी पण्डाहरू जति पनि आउँछन् नेपालमा, जति पनि साधुहरू आउँछन्, नभए नेपालमा त अघोरीको मठ पनि छैन साँच्चै भन्नुहुन्छ भनेदेखि अघोर आदि सिद्धान्तका मठ पनि छैनन्, त्यस्तो मानिन्छ। अब यदि साधु भएर उसले अर्कालाई ज्यान मार्छु, यस्तो गर्छु उस्तो गर्छु, त्यो पनि सार्वजनिक मिडियामा गएर भन्छ भनेदेखि त उसलाई त मुलुकी ऐनका अपराध शाखा अनुसारले उसलाई मानवताकै विषयमा उसलाई त मुद्दा लाग्छ।
अब यो उहाँले चाहिँ भनिराख्नु भएको थियो मेरो विषयमा मैले बिहे गरौँ के गरौँ अरूलाई किन टाउको दुखाइ भन्ने तरिकाले इन्टरभ्यू दिइराख्नु भएको थियो, के भन्नुहुन्छ?
त्यो विषयको दिनुपर्थ्यो भने त उहाँलाई पहिले साधु हुनुभन्दा पहिले पो सोच्नु पर्थ्यो त, कहिले साधु हुने, कहिले ऊ हुने, कहिले नौटङ्की हुने नि। साधुताका धर्म लागेलाई हामी पनि यदि साधुताबाट भ्रष्ट भयौँ भने निक्लेर परै जाने हो, नजाने होइन। भ्रष्ट बाइचान्स भइगइएछ जीवनमा भने मनुष्य भ्रष्ट त हुन सक्ला होइन, तर भरिसके अडिग भएर मान्छेले होइन। जब अडिगतै छैन नि ऊ साधु कसरी? एउटा त साधुताका मर्यादा उहाँ अघोरमा त अझै त्यसै पनि तपाईँको विवाह गर्नलाई अझै पनि सन्यास मार्गमा जति पनि सन्यास मार्ग अरू पनि छन्, तर अघोरीहरूलाई त एकदम वर्जित छ। अझै अघोरीहरूलाई त घर कसैका घरमा जान वर्जित छ, कसैकी स्त्रीलाई छुन वर्जित छ। अरू अघोरीका नियमका अनुसारले आदिकालदेखि वैदिक सिद्धान्त अनुसारले अघोर सिद्धान्त आदिमा शिवजीको नाम अघोर हो। उनीहरूले त अहिले यो हिजो अस्ति किनाराम अघोरज्यूबाट बनाएका संस्था या शङ्कर मतबाट 8वीं सदी पछाडि अघोरलाई सिद्धान्त त्यति पनि दिएको थिएन, त्यति साह्रै अलिक प्रचार चाहिँ आजभन्दा 150-200 वर्ष पहिलेको लगभग कुरो होला। किनाराम अरोग्यज्यू आउनु भएर अलिकति सिद्धान्त फैलाउनु भयो, तर उहाँ त सात्विक विचारधारा भएको हुन्थ्यो र उहाँलाई सबैले पनि मान्थे। नभए त अहिले त अघोरीलाई त कसैले पनि मान्दैन, युट्युबमा हेरेर मजाक इन्जोय गर्ने भाइहरूले धेरै हेरे होलान् सबैले अलिअलि, तर त्यो वास्तविक जान्ने चिजले उसलाई हेर्न पनि चाहँदैन। किन भन्नुहुन्छ भने उसका सिद्धान्तै असंस्कृति हुन्छन्।
यो अब तपाईँलाई धम्की आएको विषयमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
धम्की आएको विषयमा त अहिले मैले मिडियाकै मार्फतबाट पनि मैले युट्युब के अरे फेसबुक अनलाइन चलाइराखेको हुन्छ उसो फेसबुकमा, त्यस माध्यमबाट पनि एउटा मिडियाहरूको जुन उसले भनेको कुरोलाई मिडियाहरूले लगाएको छ त्यो कुरोबाट पनि मैले एउटा थाहा पाएँ। र अर्को भाइहरूले नि मिडियाज्यूहरूले नि मलाई प्रत्यक्ष रूपमा पनि उहाँहरू देखाउनु भयो र मैले आफ्नो मोबाइलमै पनि हेरेर प्रत्यक्ष रूपमा उसले बोलेका शाब्दिक कुरा, जहाँ त्यत्रो सेलिब्रेटिज पाइसकेको मान्छेले एउटै नारीमा फेरि फस्यो अनि फसेर फेरि साधुलाई मार्ने अर्कालाई मार्ने धम्की दिन्छ भने त यो त कुनै फटाको लिडर हो या कुनै ग्याङ लिडर हो त्यो। अनि यस्ता ग्याङ लिडरले त फेरि पनि नेपालमा अरू बालबालिकालाई पनि त्यसै गर्छन्। भरे अर्कालाई पनि तपाईँले काहीँ सिकाउनका लागि पठाउँछ, त्यहाँ अर्कीसँग विवाह व्यभिचार गर्दैला। मसँगै पछाडि पहिले केही समयसम्म बसेँ हेरेर त्यसो गर्दै गर्दै आउँदा म त्याग्दै त्याग्दै सबैलाई आउँदैछु र जेलमै गइरहेका छन् कति साधुहरू अहिले यहीँबाट पनि। किनभनेदेखि साम्प्रदायिक आडमा अघोरी बाबा बोल्नु रहेछ, अब उहाँले परिणाम भोग्नुहुन्छ बिस्तारै र अनि धम्की दिनु रहेछ, धम्की दिनेको परिणाम के हुन्छ भन्ने उहाँले बिस्तारै भोग्नुहुन्छ। जुन दिन भेट हुन्छ त्यो दिन अघोरी बाबासँग अवश्य मुलाकात हुन्छ या मुकालात हुन्छ, कसको हुन्छ त्यो म जान्दिनँ, तर म उहाँ जस्तो धम्की दिएर पाखण्डता अपनाएर या ऊ गुरु सोध्ने के के भन्ने पनि मैले सुनिरहेको थिएँ होइन। आफ्ना को हो गुरु, त्यसको के हो, सन्यासका नियमले अघोरीका आफ्ना घरभित्रका नियम, आफ्ना घरभित्रलाई फटाइ गरोस्, नराम्रो गरोस्, जे गरोस्, उसका घरभित्रको उसको अधिकार स्वतन्त्र होला। तर बाहिर अर्का काममा गएर गुरु सोध्ने या गुरु ऊ हुने, उसको गुरु बनाउनु पर्ने छ भने मैले छ या उसका मात्रै मत छन् यो संसारमा। संसारमा त सबै प्रकारका प्राणी छन्, मनुष्य हुन्। नेपाल 36 जातको फुलबारी हो भनेर पहिलेदेखि नै भनिराखिएको छ र यहाँ छ विभिन्न जात जाति सम्प्रदायहरू इत्यादि बसिरहेका छन् र सबैलाई राजनैतिक र संवैधानिक नियमभित्र, कानुनी नियमभित्र बसेकाले मात्रै सङ्घ संस्थाहरू पाइरहेका छन्। एउटा त अघोर संस्थाको अखाडा नेपालमा छैन, अरू नागादी अरूका अखाडाहरू छन्। तर सबै यो अखाडाहरूमा के मान्छेलाई मार्छु भन्ने धम्की दिने, गाँजा भाङ धतुरो जस्ता स्मग्लिङका अड्डाहरू बनाएर सबैलाई अरूलाई सिकाएर अरूलाई हिँडाउने, मान्छे त्यसका आडमा हिन्दू धर्म भनौ त्यो भनौ धर्मको निन्दा गर्ने अनि धार्मिकताका लक्षण नहुने, जसभित्र ज्ञान छैन, जसभित्र गुण छैन, त्यस्ता व्यक्तिहरू हाम्रो समाजमा आएर बोलेपछि भोलि हाम्रो समाजलाई के होला, हाम्रा समाजका अगाडि जाने भविष्य पिँढीलाई के होला? किनभनेदेखि सङ्केत पाएपछि त मान्छेले अवश्य पनि त्यस्तै कर्म गर्छ।
यसरी अब तपाईँलाई धाक धम्की दिएर सार्वजनिक मिडियामा दिइरहनु भएको छ युट्युबमा होइन, सरकारले चाहिँ यस विषयमा किन ध्यान नदिएको जस्तो लाग्छ?
हजुर, सरकारले यस विषयमा ध्यान नदिएको किनभनेदेखि सरकार पनि अहिले उल्लु त्यस्तै भइरहेछ, अहिलेको सरकार पनि त्यस्तै मलाई लाग्छ जस्तो लाग्दछ। किन भन्दाखेरि 21औँ सदी अनि कम्युनिस्टको सरकारमा, त्यसै पनि विज्ञानको युग अहिले होइन, कि त घोर कलीले सबैको मती खायो, नभए यत्रो गएर गरेर यस्ता अझै पनि यस्ता व्यक्तिहरूले गर्दाखेरि समाज विखण्डनमा गइरहेछ। समाज विखण्डनमा जानका लागि हर चिजबाट न्याय सिद्धान्तले र राजनीति सिद्धान्तले समाजलाई बचाऊ भन्ने अभियान लिएर हिँडेर उसले चाहिँ कानुनको प्रयोगद्वारा पनि मान्छेलाई नियन्त्रित गरिरहेको हुन्छ। को अपव्याख्या गरेर हुन्छ, कसले तपाईँका उल्लु विद्या चलाइरहेका हुन्छन्, सबै न्यायका विरोधी विधिहरू कसरी चलाइरहेका हुन्छन्, यसको अवलम्बन गर्दो रहन्छ। उसलाई पनि अलिअलि सरकारलाई पनि चढाइदियो भनेदेखि सरकार पनि त्यसैमा तृप्त रहँदो रहेछ क्यार, भगवान् जस्तै मुखदर्शी भएर बस्ने रहेछ क्यार सरकार पनि मूर्तिभित्र, तर भित्रको चेतन त बस्दैन कहिल्यै पनि मुख। र भरे विरोधाभासमा के हो, आपसमा द्वन्द्वात्मक, अनि सरकारले उसलाई पक्रिने, अस्ति पहिले आफू अपराध गर्ने, फेरि अहिले अर्काले अपराध गर्दा पक्रिने, कि त आफू अपराध नगर्नु अनि अर्कालाई पनि पक्रिनु होइन। नभए सरकारी नियमका अलि अनुसारले नेपालमा नियम पनि अहिले पुरा लागू भएको छैन। विभिन्न प्रकारका यस्ता मत मखाडा तान्त्रिक गरेर मान्छेलाई अहिले छोराछोरी अर्काका मसिना नानीहरूलाई उठाएर लगेर बेच्ने, जाँडक्सी मदिरा साधुका नामले म साधु हुँ, मैले जे पनि खाना हुन्छ भनेर जाँडक्सी मदिरा मठ मन्दिरमा लैजाने, मदिरा मठ मन्दिरमा देवी देवताका नामले बलिदान इत्यादि पशुहरूको प्राणीहरूको निर्बोध पशुहरूको बलि दिने, यी संस्कृति त तपाईँहरूका आपराधिक संस्कृति हुन्। धार्मिकताका नियममा त मान्छेले आफूलाई बचाउनलाई अर्कालाई हिंसा गरेर हत्या गर भन्दैन। यिनीहरू त हरदम हत्या र हिंसाका विचारधारा लिएर हिँडेका छन्। यिनीहरू धार्मिकको संज्ञा नै कसरी दिनु? धार्मिकको संज्ञा दिने कुनै नियमै छैन। न ठुलो मान्छे हुनेको संज्ञा दिने हो उनीहरूलाई। हजारौँ लाखौँले त चोर डाकालाई पनि चिनेको हुन्छ त। रात रात डाकाले कतै पहिले नथुरामजीको नाम अझै मरेको छैन। महात्मा गान्धीज्यू भारतका जो राष्ट्रपिता हुनुहुन्थ्यो उहाँलाई मारिदिएको नथुराम ज्यूको अझैसम्म नाम मरेको छैन त। मान्छे पनि सायद उसका मरेका छैन, किनभने गान्धीज्यूले उसलाई मारे पनि अन्तिममा गोली लागेर मर्ने बेलामा मलाई मार्नलाई कारवाही नगर्नु होला, उसलाई केही चित्त बुझेन होला भनेर भनिदिनु थियो। साधु भनेको त्यो प्रकारको हुनुपर्छ। एउटा मान्छे नेताले पनि त्यो प्रकारको जनायो भनेदेखि साधुले त्योभन्दा पनि धेरै सहनशीलता हुनुपर्ने। तर साधुलाई साधुका नियमावली बताउँदाखेरि ऊ ज्यान मार्ने यस्ता पाखण्डीहरू धेरै देखि।
अघोरी बाबाले चाहिँ जसले मेरो विरोध गर्छ त्यसलाई चाहिँ लाइफ ड्यामेज बनाइन्छु भन्ने कुरा पनि अन्तर्वार्तामा दिनुभएको थियो।
अब त्यो उहाँले पहिले अघोरी भएर पर स्टेसन हुँदै भारतका स्टेसनका मुनि हुँदै बस्दाखेरि त्यहाँका त्यो बताउनु भएको थियो होला अरूलाई लाइफ ड्यामेज बनाइदिन्छु भनेर। त्यो लाइफ ड्यामेज अर्कालाई बनाइदिने नि आफ्नो लाइफ ड्यामेज भएको थाहा रहन्छ। एउटा त अघोरी भएर सबैभन्दा लाइफ ड्यामेज भयो कसैले घरभित्र पस्न दिँदैन। अनि अघोरी भएपछि मान्छे परैबाट डराउँछ, मान्छेदेखि मान्छे डराउने बनाए होइन। आफ्नो सिद्धान्त अघोर यस्तो हो, काल जस्तो हो भनेर। नभए अघोर कालो चलिरहेको हुन्छ, उसले त सबैलाई मार्छ, त्यो त सबैलाई थाहा छँदैछ नि। अघोर भनेको अँध्यारो अठोट, ऊ एक कोरो सुरो भएर ऊ अघोर नडराउने कसैसँग। तर यो सिद्धान्ती अघोरी उनीहरूका मत मतान्तर हुन्। मतका आडमा हिजोसी जन्मिएका मतका आडमा लिएर र मतका आडका नियमका पुस्तकहरू बोकेर सन्यासका पुस्तक हुँ भनेर हामी सनातन सिद्धान्ती वेद शास्त्र लिएर हिँड्नेहरूलाई उहाँहरूको चुनौती गर्नुहुन्छ। त्यसो गर्नुहुन्छ भने वेद शास्त्रमा पनि म चुनौती दिन चाहन्छु। गुरुजीहरूसँग पनि उहाँहरूका कस्ता कस्ता हुँदो रहेछ हेर्नु पर्छ। दुई चारवटा तपाईँको धर्म सिन्धु र निर्णय सिन्धुबाट जो समाजलाई प्रशस्त गरेर अगाडि न्याय मार्गहरू पनि मनुस्मृति इत्यादिबाट, चाणक्यहरू इत्यादिबाट, तपाईँका भर्तीहरि संहिता इत्यादिबाट ती त हाम्रा नीतिका दर्शन भए। यता दर्शनशास्त्र, न्यायशास्त्र, मीमांसा शास्त्र, उत्तर मीमांसा, पूर्व मीमांसा यीहरू हेर्नु भनेदेखि अहिले उहाँलाई त्यो सोध्नु भने पनि आउँदैन। साँच्चै भन्नु भनेदेखि त्यो सोध्नु भने पनि आउँदैन। अघोरी भएर मुर्दा खाएर मसान घाटमा बसेर मुर्दा खाएर यहाँ साधु भएर यहाँ आएर साधु हुँ भनेर ठुलो हुँ भनेर अनि उसले धम्की दिन पाउँछ फटाले मान्छेलाई त्यसरी? यहाँ आएर आज मलाई भन्ला भोलि मारेर खाला अर्कालाई उसले। यो त कुनै नैतिकता त होइन। सरकारले के गरिरहेछ त सरकारले हेर्दैछ। सरकारले पनि अवश्य एक दिन जवाब पाउनेछ। किनभनेदेखि त्रिकालेश्वर महादेवको दृष्टि कहीँ पनि जाँदैन र यसका दृष्टिले कहिले पनि फेल खाँदैन।
यस्तो अराजक मचाउनेलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यस्ता अराजक मचाउनेलाई कानुनी नियमका अनुसारले र मुलुकी ऐनका धाराका अनुसारले धारा प्रयोग गरेर उसलाई जेलको सजाय हुनुपर्छ। र
र बाबाहरूले चाहिँ बिहे गर्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छ र?
साधु बाबाहरूले सन्यासीको मार्ग भएपछि हुँदैन भनेर शास्त्रमा म हजारौँ ठाउँ हजुरलाई हजारौँ शास्त्रमा जति छन् त्यसमा प्रमाण दिउँला न। सन्यासका नियमावलीमा उहाँहरू सन्यासका नियमावली मलाई सिकाउन खोज्नुहुँदो रहेछ र धर्म सिन्धु निर्णय सिन्धुमा पनि देखाउला न। सन्यास भनेको सबैको क्रिया गरेर भरिसके भारतवर्षमा जानुभयो भने सन्यास गरेर गएको छोराछोरीलाई पनि तैँले हाम्रो क्रिया गरेर गइस् भनेर घरभित्र पस्न दिँदैन। अझै आफू पनि घरमा जाँदाखेरि घरभित्र प्रवेश गरिँदैन या गइगइएछ भने पनि कोही चिनेका मान्छेमा पुग्यो भने पनि बाहिर बस सुतिन्छ होइन। साधु भएर भरिसके साधारण त्यागेकोले पनि त्यो स्वभाव हुनुपर्ने हो। तर उनीहरू त सिद्धान्त अखाडाभित्र आइसकेका हौँ हामीहरू इत्यादि भनेर भन्छन्। अखाडा हिजोअस्तिका भर्खरका 8औँ सदीका आज 1200 वर्ष भयो, 1200 वर्ष पहिले त धेरै समयको कुरो त होइन। हामीलाई धेरै समय लागे जस्तो मात्रै हो। त्योभन्दा अगाडि पनि मान्छे थिए, त्यहाँभन्दा अगाडि त झन् न्यायनीति राम्रो थियो। त्यही पछाडि नि यिनीहरूले नि यस्तै पाखण्डीहरूले पाखण्ड धर्मको प्रचार गरेर नेपालमा न्याय धर्म नेपालमा मात्रै नभएर विश्वमा यसरी नै पाखण्ड धर्मकोले गर्दाखेरि बिग्रेको यो धार्मिकताको र यस्तैले गर्दाखेरि हिन्दू मुस्लिम सिख इसाई भनेर लडेका पनि हुन्। यस्तै पाखण्डीहरू पहिले आएर बाबर मस्जिदमा एउटा बाबर भन्ने नामको मुसलमान आएर भारतको बाबरी के अरे राम मन्दिरमा बसेर त्यो मुद्दा अहिलेसम्म सरकारमा चलिरहेको छ। अब उसलाई कत्रो मुद्दा लाग्ला भोलिपर्सि यहाँ धर्मको हनन गरेको विषयमा या मान्छेको अर्कालाई मार्छु भन्ने धम्की दिएको विषयमा या सार्वजनिकतामा उसलाई भोलि पर्सि सार्वजनिक मुद्दा लाग्यो भनेदेखि आजीवन मुद्दा खेप्नुपर्छ भन्ने थाहा नै छ त्यो अघोरीलाई। हुन त अघोरी होइन ऊ, त्यो पाखण्डी हो, किनभने पेन्ट पनि लगाएर हिँड्दो रहेछ, फटा रहेछ, डाका रहेछ, अपराधी रहेछ, ज्यानमारा रहेछ, अर्कालाई धम्की दिँदो रहेछ, स्त्री लम्पट रहेछ, अर्काकी छोरी चेलीलाई साधु भएर माता भनेर विवाह गर्दो रहेछ, अनि यहाँ साधुताका धम्की ठुलो मार्छु भनेर धम्की दिने मेचीदेखि महाकालीसम्मका। म पाथी भएर मन्दिर यदि उसले कहीँबाट पनि सुन्छ त्यो मान्छेले भनेदेखि यो उर्लाबारी मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको वार्ड नम्बर 7 को पाथिभरा मन्दिरमा बसेको हुन्छु, एकै बसेको हुन्छु। उसले आफ्ना ग्याङसहित लिएर आउन सक्छ। त्यो फटालाई यो ठाउँमा म कानुनको सबक पनि सिकाएर पठाइदिन्छु भनेदेखि र जङ्गी बाबा कस्तो रहेछ भनेर त्यसले पनि अनि मात्रै चिन्नेछ। नभए आजसम्म म यसरी कसैलाई बोलेको पनि थिएन मैले, र बोल्नु नपरोस् भन्ने पनि थियो। तर आज बोल्नु पर्यो। यस्ता पाखण्डीले धर्म विच्छेद गर्न सके, न्याय सिद्धान्तको हनन भइसक्यो। अहिले मानवतै रहेन, धर्ममा न्यायतै रहेन काहीँ पनि, अनि राजनीति कसरी सुध्रिन्छ?
तपाईँलाई धेरैले अघोरी बाबाको विरोध गरेर चर्चामा आउन खोजेको भनेर पनि भनिरहेको अवस्था छ, के भन्नुहुन्छ यस विषयमा?
अब अघोरी बाबालाई विरोध गरेर, अघोरी बाबा कुनै ठुलो सेलिब्रेटी या राजा महाराजा, कुनै ठुला साधुका गुरु कुनै भएदेखि त हुन्थ्यो। एउटा त पाखण्डी साधु होइन, अनि गएर त के अरे तरुण के अरे ऊ समाजमा गएर मान्छेहरूसँग गएर नाच्ने डान्स गर्ने होइन, भजन सङ्गीतमा त नाच्दा पनि हुन्थ्यो होला, एउटा नाच्ने सङ्गत गर्ने अनि आइमाईसँग सुत्ने होइन अघोरी बाबा त्यो कुन चाहिँ ठुलो हो र त्यसलाई नाम कमाएर त्यसलाई भनेर मैले नाम कमाउन अगाडि आउने। मेरो त योगका कलाका विद्या छँदैछन् र मसँग छँदै थिए, म त प्रयोग मात्रै नगरेको, बिस्तारै बिस्तारै तरिकाले बिस्तारै बिस्तारै आउँदा आउँदै 6 वर्ष भयो म आफ्ना नीतिले आफ्नो विद्याको प्रचार गर्दैछु, योग विद्याको प्रचार शास्त्रीय नियमअनुसारले। कसै अघोरी बाबा जस्ता पाखण्डी मत लिएर आएर प्रचार गरेको होइन, कसै अघोरी बाबाको जस्तो गुरुको मत अर्काको देशबाट ल्याएर अर्काको खुट्टामा हिँडेर गुरुको नाउँ बेचेर खाएर र अघोर मतको नाउँ बेचेर अघोर मतलाई अपवित्र गरेको जस्तो यो जङ्गी बाबा होइन। यसलाई त्यस्ता कोही पनि चाहिँदैन। भोलि जवाब दिनु पर्यो भनेदेखि जति गुरुजीहरू आए पनि जवाब दिन सक्छ। यसले शास्त्रीय निर्णय अनुसारले सबैका छेउमा कुनै एउटा मतका अगाडि गएर भित्र खुसुका कोठे गरे जस्तो होइन उनीहरूका जस्तो, र उनीहरूका जस्तो त्यो बढाउनका लागि आफ्नो नाम कमाउनका लागि गरिराख्नु पर्ने छैन। आजको समय 20 वर्षको भयो, भारतवर्षमा बसेर पनि आफूले नाम बाहिर निकालेर हिँड्न चाहिएको थिएन। आज नाम पनि बाहिर निकाल्नु पर्यो। यस्ता बाबाहरूले गर्दाखेरि आफूले पनि अगाडि आएर बोल्नु पर्यो।
यो जोगी बाबाहरूलाई चाहिँ कानुन लाग्दैन भन्दै उहाँले चाहिँ म लाइफ ड्यामेज बनाइन्छु भनिराख्नु भएको थियो अन्तर्वार्तामा, होइन?
अब
जोगी र बाबालाई चाहिँ कानुनै नलाग्ने हो त?
जोगी र बाबाले चाहिँ झन् सबै प्रकारका अपराध म गर्दिनँ, म कुनै प्रकारका लाई मान्दिनँ, म मेरो मात्रै भगवान्को ईश्वरको मात्रै सुन्छु भनेर हिँड्ने, अनि उसलाई चाहिँ के मार्दाखेरि नलाग्ने? कोही नागा आखाडाका सिद्धान्तमा पहिले नागा थिए होला नि सुरा, त्यस्ता खालका साधुहरू भएका र उनीहरूलाई नलाग्ने भनियो, या उनीहरूको आखाडा अब उनीहरूको आखाडाभित्र गएर मेरा घरभित्र आउनुभयो र भनेदेखि र मैले पनि त मारेर सिद्ध्याइदिएर भरे भनेन, कसैलाई थाहा भएन, बाहिर गएन भनेदेखि त लाग्दैन नि मुद्दा, बाहिर गएपछि त लाग्ने हो। अनि ऊ मान्छे भएर उसलाई कसरी मुद्दा लाग्दैन? जोगी बाबा भएर सबैभन्दा जान्ने, सबैभन्दा ट्यालेन्ट, सबैभन्दा सेलिब्रिटिज होइन, तर मान्छे चाहिँ सबैभन्दा थर्ड क्लास। किन भन्छ भने उसलाई मुद्दा कसरी लाग्दो रहेछ हेरौँ न। धार्मिकताका नियमले सबैभन्दा धेरै उसलाई सजाय डबल अरूलाई भन्दा, जस्तै अरूलाई 20 वर्षको आजीवन कैद छ भनेदेखि उसलाई 40 वर्षको साधुलाई लाग्छ नियमावलीले। ऊ स्वयं साधु धर्म भनिएको छ। साधुको ज्ञान र साधनलाई साधुताको संज्ञा दिन्छ, कुनै अघोरीलाई साधु भनिएको छैन। यहाँ त उसले अघोरी भनेर पनि साधु लियो, अनि एउटी स्वासिनीलाई लिएर पनि लियो उसले, ऊ पनि कस्ती हो पहिले थाहा छैन, पहिले कि स्वासिनीलाई पनि छोडेर हिँडेको, पहिले पनि ऊ हिँडेको घरबाट पीडित भएर अनि अघोरी भएको। अहिले कसैले प्रोसेस गर्दैमा फेरि घरका मान्छे आउँदैमा उसले अलिकति कहाँ आयो कस्तो रहेछ भनेर हेर्न जाँदैमा र उसलाई अब आफन्त देखेपछि त माया हो त लाग्दैमा ऊ मोह जन्जालमा पसेर साधुका पनि विभेदता अनि धर्मशास्त्रका र न्यायका पनि विभेदता गर्ने, त्यसलाई त कानुनले नै आफै ठिक लगाइहाल्छ नि। कानुनको विरोध पो गरेको त उसले त मार्नु हुँदैन भनेर त त्यो त कानुनको विरोध गरेको। भोलि कानुनले नि आफै भारतवर्षमा यदि यति बोलेको थियो भनेदेखि यतिखेर ऊ जेलभित्र हुने थियो, यति बोल्दा मात्रै जेलभित्र हुने थियो मिडियामा, किनभनेदेखि बोल्न पनि त्यति मजाले पाइँदैन, नभएदेखि उसले पाउनेवाला छैन। उसको स्वतन्त्रता घरको उसको घरभित्रको अधिकार छ, त्यसका बाहिर गएर त्यसलाई दिने कुनै मुलाले अधिकार दिएको छैन। त्यसले जन्माएको छोरो होइन, त्यसले त्यसका घरका मान्छे होइन म, त्यसको ऋण खाएको छैन मैले, त्यसको धर्मको बेचेर खाएको छैन मैले, त्यसको नाम बेचेर खाएको छैन मैले, त्यसले कसरी मलाई दोष लगायो र मार्छु भनेर भनौँ? या त्यसका छोराछोरीलाई मैले भन्नु त्यसको मेरो कारणले त्यो भिखारी भएर हिँडेको अस्ति। आफ्नो विद्याको प्रयोग गर्न जानेन, उहाँ गएर दुनियाँभरलाई लुटो टी स्टेसन मुनि बसेर दुनियाँभर भए ठाउँमा माता बहिनीहरूका ठाउँमा नाङ्गो भएर बेइज्जत भएर हिँडो र आज पनि आएर त्यही नाङ्गोपनलाई प्रदर्शन गरेर उसले एउटी श्रीमतीलाई उसलाई त्यो माताजीलाई थाहा छैन, भोलि पर्सि त्यसले पनि छोड्छ उसलाई। किन भन्दाखेरि ऊ पनि अनभिज्ञ छ यो अघोरी संस्थादेखि। जुन दिनदेखि निष्ठाको र हीनताको अबोध बोध हुन्छ त्यही दिनदेखि उसलाई भोलिदेखि ऊ शौकिन पाउँदैन। उसले अमेरिका बस्ने मान्छेलाई अघोरीले कसरी दिन्छ घरबाट क्रिया गरेर हिँडेको मान्छेले र समाजबाट निहित भएको नभए भोलि उसका अघोरी सिद्धान्तका एक से एक गुरु आएर यहाँ उसले उनीहरूलाई चाहिँ जवाब दिनुपर्ने हुन्छ। मलाई किन जवाब दिन्छ र सोध्छ उसले, उसका गुरुलाई जवाब दियोस् न गएर।
तपाईँ अघोरी बाबाप्रति यति कडा रूपमा किन प्रस्तुत भइरहनु?
किन भन्नुहुन्छ भने साधु भनेर त्यत्रो सेलिब्रेटी पुगिसकेको मान्छेले त्यत्रो हिंसाको र निचताको काम गर्छ भनेदेखि त्यही भनिन्छ। एउटा त आइमै बेगर हो र पनि चुप लागेर बस्दाखेरि ऊ मान्छे मारेर धम्की दिन्छ भनेदेखि त त्यसलाई भेट्दाखेरि निमठिन्छ पनि।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म यही भन्न चाहन्छु, यस्तो पाखण्डीलाई अगाडिदेखि जहाँ पनि देख्नुभयो त्यहीँनिर हान्न खेदाउन डन्डा लगाएर कानुनी नियम अनुसारले, नभए यस्ताले भोलि तपाईँको छोरी चेली र गाउँका हाम्रा देशका चेलीबेटीहरूलाई बाहिर लगेर व्यापार पनि गर्छन्, किनभने यिनीहरू स्मग्लिङका लिडर हुन्, यिनीहरू बाहिर लगेर बेच्छन्। यसको म प्रमाण पुर्याएर देखाउन सक्छु, नभए भोलि सबैका अखडा बन्द हुन्छन् कुनै समयमा।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद प्रभु।